नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आठौं प्रदेश सभा विराटनगरमा सुरु भएको छ। सभाको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्घाटन गर्नुभएको हो। त्यसक्रममा उहाँले उद्योगी व्यवसायी मैत्री कतिपय कानुनहरू नरहेकाले त्यसलाई सुधार र संशोधन गर्न सरकारसँग आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान समयमा केही कानुनहरू उद्योगी व्यवसायी मैत्री नरहेकाले ती कानुन सुधार तथा संशोधन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार विराटनगरमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आठौं प्रदेश सभा उद्घाटन समारोहमा अध्यक्ष ढकालले औद्योगिक वातावरण सुधार गर्न व्यावहारिक र समय सापेक्ष कानुनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। व्यवसायीहरूलाई सहज रूपमा लगानी र सञ्चालन गर्ने वातावरण नहुँदा आर्थिक गतिविधिहरू प्रभावित भएको समेत उहाँले बताउनुभयो। अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रबीच सहकार्य बढाउँदै उद्योग मैत्री नीति र कानुनी सुधारमा अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो।
हाम्रो पुर्खौँ, हाम्रा चाहिँ पुर्खाहरू, पूर्वजहरू उद्योग वाणिज्य महासङ्घको धेरै पहिलादेखि वास्तवमा यो कालोबजारी ऐन चाहिँ लगायत कतिपय चिजहरू खारेज गर्नु पर्यो भनेर वास्तवमा हाम्रा पूर्वज उद्योग वाणिज्य महासङ्घका चाहिँ पूर्व अध्यक्षज्यू, पदाधिकारीज्यूहरूले पनि वास्तवमा धेरै पहिलादेखि उठाएको, तर त्यो चिज चाहिँ त्यो लगायत त्यो कानुनहरू चाहिँ वास्तवमा चाहिँ परिवर्तन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले औद्योगिक वातावरण निर्माण र अर्थतन्त्र चलायमान बनाउन राजनीतिक स्थिरता आवश्यक रहेको बताउनुभयो। यस बेलामा दुई तिहाईको सरकार बनेकाले आफूहरू आशावादी रहेको समेत उहाँको भनाइ छ।
देशभित्र पर्याप्त रोजगारीको अवसर सिर्जना होस् भन्ने चाहना रहेका नेपाली जनताको अद्भुत साथ र समर्थनबाट नेपालमा सुविधाजनक बहुमतको सरकारले निर्माण भएको छ। निजी क्षेत्र मार्फत आर्थिक विकास गर्नुपर्छ भन्ने विचार बोकेको बलियो सरकार निर्माण हुन नेपालको आर्थिक विकासको लागि महत्त्वपूर्ण अवसर पनि हुन सक्छ।
सभामा कोशी प्रदेशका विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य संघका प्रतिनिधि, सरकारी अधिकारी, उद्यमीहरूको ठूलो उपस्थिति रहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आठौं प्रदेश सभाले नयाँ नेतृत्व पनि चयन गर्ने बताइएको छ।